रोजगारीका क्षेत्रमा हुने जोखिमपूर्ण र कठिन कार्य, श्रमको दुरुपयोग, जातीय वा साम्प्रदायिक दङ्गामा युवाको प्रयोग तथा आप्रवासका क्षेत्रमा सुरक्षित वातावरण नभएको भन्दै यस वर्ष पनि युवा नीतिका सन्दर्भमा सुधारको खाँचो औल्याएको छ। राष्ट्र निर्माणमा महत्त्वपूर्ण योगदान रहने युवा सहभागिताबारे विश्वव्यापी बहस हुन थालेको 19 वर्ष बिते पनि नेपालबाट दैनिक औसत 1000 युवा वैदेशिक रोजगारमा गइरहेका छन्। तर युवा सहभागिता, युवा सशक्तिकरण र नीति निर्माण तहमा युवाको पहुँचबारे सरकारको प्रतिबद्धता औपचारिकतामा मात्र सीमित छ।
युवा परिषदले रचनात्मक जनदबाब सिर्जना गर्ने अभियानको नेता बन्न सक्नु पर्दछ। नीतिमा यसको रिभिजिट गर्नु जरुरी छ, कानुनमा यसको लागि रिभिजिट गर्नुपर्ने जरुरत छ, संरचनाहरू निर्माण गर्ने कुरामा रिभिजिट गर्नुपर्ने जरुरत छ र अनुगमनको सन्दर्भमा रिभिजिट गर्नुपर्ने जरुरत छ।
नेपालमा कुल जनसङ्ख्याको आधा हिस्सा ओगट्ने ऊर्जाशील युवा पुस्ता भने सरकारले ठोस योजना ल्याउन नसकेको गुनासो पोख्छन्। राज्यले युवाको ऊर्जा राष्ट्र निर्माणमा सदुपयोग गर्न नसक्दा लाखौं युवा विभिन्न मुलुकको समृद्धि र सम्पन्नताको बलियो आधार बनिरहेको अवस्था छ।
इकोनोमिक रूपमा युवालाई सुरक्षित बनाउने, शिक्षाको हिसाबले युवालाई सुरक्षित बनाउने, यी सबै एउटा सबलता, युवाहरूको सबलतासँग जोडिएको विषयवस्तु हो। त्यसर्थ यो वर्षको नारा युवाका लागि सुरक्षित वातावरण छ र हामीले राष्ट्रिय युवा परिषदको तर्फबाट युवा उद्यम कार्यक्रम घोषणा गरेका छौँ।
दिवसका अवसरमा युवाको ऊर्जा, क्षमता, सिप र सृजनशीलता केन्द्रित बहस हरेक वर्ष हुने गरेका छन्। विशेषतः युवा नेतृत्व, दिगो विकासको लक्ष्य, चेलीबेटी बेचबिखन नियन्त्रण लगायतका विषय बहसमा ल्याइन्छ। सरकारले पनि औपचारिक रूपमा युवा सरोकार सम्बोधनका लागि संयुक्त राष्ट्रसंघका प्रतिबद्धतामा ऐक्यबद्धता जनाएको छ। त्यसैका आधारमा सन् 1999 देखि राष्ट्रसंघका हरेक सदस्य राष्ट्रले अगस्त 12 का दिन युवा दिवस मनाउन थालेका हुन्। तर दिवस मनाउन थालेको दशक नागिसके पनि यो कर्मकाण्डी मात्र बनेको छ।
अरू देशका युवाहरूले उत्पादन गरेर सामान बेचेका छन् र समृद्ध बनेका छन्, तर हामी नेपालका युवा बेचेका छौँ। जब युवा बेच्छौँ भने कसरी देशको समृद्धि हुन्छ? त्यसले गर्दा देशको निर्माणमा युवाहरूलाई परिचालन गर्ने, उनीहरूलाई सिप सिकाउने, उनीहरूलाई उद्यमशील बनाउने कुरामा हामीले ध्यान केन्द्रित गर्नुपर्छ।
मूल त राज्यको नेतृत्व हो दोषी, किनकि राज्यले युवाहरूलाई उपयोग मात्र गरिराखेको छ र राज्यले जुन घोषणा गरेको छ, कमिटमेन्ट गरेको छ, त्यो पुरा गर्नु पर्दथ्यो। जस्तै युवालाई बेरोजगार भत्ताको कुरा आएको छ, युवाको मूल समस्या भनेको अहिलेको बेरोजगारी हो, स्वास्थ्य हो, शिक्षा हो। सिपमूलक कुरामा जबसम्म युवा संलग्न हुँदैन, रोजगार हुँदैन, उद्यमी हुँदैन, तबसम्म युवाहरू समस्याबाट पीडित नै हुन्छन्।
पछिल्लो जनगणना अनुसार नेपालमा युवाको जनसङ्ख्या सबैभन्दा बढी 40.35% छ। तर युवा जनशक्ति सदुपयोग गर्ने मामिलामा हरेक सरकार चुकेको नजिर छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन रूपेश यादवको साथ शान्ता दनवार, काठमाडौँ।